अदालत भनेर जुन भनिन्छ त्यो मापदण्डबाट हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने रवि लामिछाने निर्दोष देखिन्छ। त्यो अनैतिकता, त्यो आचरणहीनता, त्यो दुर्लभता, त्यो निजता अब रवि लामिछानेले आफ्नो पोलिटिकल डिस्कोर्स परिवर्तन गर्न सकेन भने त्यो हुने परिणाम चाहिँ यही। त्यसकारणले अब रवि लामिछानेले कसैको म हलीका रूपमा, कसैको भतुवाका रूपमा, कसैको दासका रूपमा र त्यो दलालहरूको दासका रूपमा रवि लामिछानेजीले यिनीहरू शासक होइनन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी राष्ट्रस्थात्मक शासन प्रणालीको स्वर्णिम चेतनाको सुशासनबाट आफूलाई चाहिँ गभन हुने र गाइडेड हुने बाटोमा नलाग्ने हो रवि लामिछाने भने रवि लामिछानेको आम भविष्य आज जे छ त्यही गति हो। विश्वको इतिहासमा, आजसम्मको इतिहासमा विदेशी भूमिमा आफ्ना नागरिकहरूले मुर्दाबादको नारा लगाएको प्रधानमन्त्री को छ भन्ने तपाईँले एकचोटि टेस्ट गर्नुहोस्। उहाँले आज कति दिन भयो गृहमन्त्रीको रूपमा भूमिका निर्वाह गरेको? नैतिकता भएन, अनैतिकता हुन्छ। अनैतिक भयो भने के हुन्छ? एज अ होल उहाँको चाहिँ पृष्ठभूमि हेर्नुहोस् क्या। म व्यक्तिगत रूपमा उहाँलाई अत्यन्तै आदर गर्छु, उहाँ उमेरभन्दा मभन्दा जेठो हो। गृह मन्त्रालयका विषयमा, गृह मन्त्रालयले गर्नुपर्ने क्रियाका विषयमा एउटा क्रिया के अरे गृह मन्त्रालयले गर्ने भूमिका निर्वाह गर्नु भएको छ कि छैन? उहाँहरूले गर्ने भनेको त आफ्नो पेट प्रणालीका निमित्त, आसेपासेका निमित्त। उहाँले न्यायाधीश नियुक्तिमा भागबण्डा खोज्नुभयो भन्ने प्रश्न संसदमा, त्योभन्दा निर्जल, त्योभन्दा दुर्जन, त्योभन्दा निजताको प्रकाशता के हुन्छ?
गृहमन्त्रीज्यूको आज राजीनामा चाहियो।
त्यो अर्को विषय एउटा गृहमन्त्रीका विषयमा यो नैतिकताका रूपमा र कानुनी रूपमा चाहिँ नि त्यो गृहमन्त्रीको पदस्थापनामा बस्न योग्य छैन भन्ने कुरामा अहिले के अरे सर्वोच्च अदालतमा एउटा निवेदन लिएर गएको भन्ने चर्चा परिचर्चा सुनेको छु। प्रधानमन्त्री हुँ भन्नेले एउटा क्रिया गर्यो, यो मुलुकमा यो निकाय भ्रष्टाचार नगरेको निकाय छ भनेर एउटा निकाय मात्रै देखाए हुन्छ। हो,
भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचारीको अनुहार पनि नहेर्ने प्रधानमन्त्री कार्यालय नै भ्रष्टाचार मुक्त छ नि।
त्यस कारणले गिरिबन्धु घटेको हो, त्यस कारणले ललिता निवास घटेको हो, त्यस कारणले के अरे अर्थ मन्त्रालयतिर मुसा दौडेका हुन्छ, त्यस कारणले सरकारी सबै जग्गा के अरे तपाईँको व्यक्तिका नाममा व्यक्तिकरण गरिएको हो, त्यस कारणले आतङ्कवाद जात हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन, प्रथा हुँदैन, मौलिकता हुँदैन, इतिहास हुँदैन आतङ्कवादको। आतङ्कवाद जहिले पनि आतङ्कवाद हो। र प्रधानमन्त्रीले भाषण गर्दा गर्दै, तपाईँले भनेको प्रधानमन्त्रीले भाषण गर्दा गर्दै जनता उठेर गए, एउटा विषय। दुबईमा के नारा लाग्यो, दुईटा विषय। अमेरिकामा के नारा लाग्यो, तीनटा विषय। र यहाँ टुँडिखेलमा के नारा लाग्यो, चारवटा विषय। र प्रधानमन्त्रीको अभिव्यक्तिमाथि उत्तर आधुनिक कालको सामाजिक सञ्जालमा स्वर्णिम चेतनाबाट व्यक्त भएको विचारले के बिम्ब गर्दछ? राजेन्द्र लिङ्गदेलजीले जुन भन्नुभएको विषय जुन छ त्यो विषय सार्थक ढङ्गले पुष्टि हुन्छ र तपाईँले भनिएका
ए भनेको प्रधानमन्त्रीलाई भाग्नको लागि हेलिकप्टर दिने तपाईँहरू,
दिने प्रचण्डको नाम लिनुभयो, आतङ्कवादको अर्को छडी व्यक्त गरेको, अर्को चाहिँ आतङ्कवादको नयाँ स्वरूप र प्रकृति अभिव्यक्त गरेको।
तपाईँ प्रचण्डलाई आतङ्ककारी भन्दै हुनुहुन्छ आजभोलि।
सुन्नु कसले? त्यो त स्थापित हो नि। 17,000को ज्यान के भएको छ? अनि कतिवटा बैङ्क लुटिएका छ? अनि हिजो बैङ्क लुट्दाखेरिको आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्था के छ?
त्यो त
भुलको छोराछोरीको अवस्था के छ? कालीबहादुर खान कहाँ छन्? आफ्नी छोरी कहाँ छन्? आफ्नी कान्छी बुहारी कहाँ छन्? अनि भुल र कालीबहादुर खानहरू कहाँ छन्? अनि 17,000को रगत बग्दाखेरि आफू कहाँ कहाँ हुनुहुन्थ्यो? त्यति बेलाको कानुनले निर्दिष्ट गरेको नेपाली काङ्ग्रेस र नेकपा एमाले बनाएको कानुन अनुसार उहाँहरू आतङ्कवादी। र कसले भनेको, कसले व्यक्त गरेको विचार चाहिँ कुन तथ्यसँग बढी मिलाप राख्छ, कस्तो विधि तय गर्यौँ भन्नुहुन्छ भने खरदार र मुखिया नहुने व्यक्ति सम्माननीय हुने के अरे तपाईँको चाहिँ विधिको स्थापित, कसैको कार्यकर्ता भएकै कारणले राज्यको सबैभन्दा माथिल्लो के अरे पदस्थापनमा पुग्ने विधिको तय गर्यो। संसारमा म कम्युनिस्ट हुँ भन्ने व्यक्ति स्वयं कार्ल मार्क्स पनि एउटा वाक्य सत्य बोलेको देखाइदिनु, एउटा क्रिया जनताको र राष्ट्रका हितमा गरेको एउटा क्रिया पनि देखाइदिनुहोस् न। जनताको नैसर्गिक हक, उहाँको पृष्ठभूमिले यो देश र नेपाली जनताका निमित्त कुनै एउटा सिङ्गल काम, सिङ्गल एउटा काम मुलुकका लागि गरेको देखाउनुहोस्। अनि तपाईँ उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो कि उहाँले केही गरेकै छैन। अब रवि लामिछानेजीले आफ्ना नागरिकलाई नक्कली विदेशी बनाएर अमेरिकामा बेचेको भन्ने त्यो अभियोग हेर्नुहोस् त, सुन्दा के लाग्छ तपाईँलाई?
नक्कली भुटानी शरणार्थी प्रकरणमा फाइल अगाडि बढाइसके पछाडि दुई भाउजूहरूको अनुहार छर्लङ्ग देखिसके पछाडि प्रतिशोध साध्यो भन्ने जनताको आरोप छ।
ओ कुन ओ त्यही राति चाहिँ बालकोटतिर सवारी भएको थियो अरे भन्ने सुनिन्थ्यो होइन, त्यही राति सवारी भयो अरे भन्ने सुनियो।
हो,
मुलुक त्यो गतिमा छ। एउटा विषय मैले तपाईँलाई फेरि भने, भाउजूहरूको हरकत, हामी गणतन्त्रमा भाउजूहरूको हरकत त्यस्तो हुन्छै हुँदैन। तलतिर माथितिर दक्षिण उत्तर दक्षिणतिर पनि एकचोटि परीक्षण गर्नु न, हामी त्यो अवस्थामा छौँ। जेठ 15 को जुन अवस्था होइन, यति आउँछन् भन्ने होइन।
जेठ 15मा जनताहरू कति आउलान् सडकमा डाक्टर साहब?
अब आम नेपाली जनताले के भइसक्यो भने तपाईँले आम नेपाली जनताले, आम नेपाली जनता जो देशभित्रका छन् र देश बाहिर पनि छन्, आम नेपाली जनताले, मलाई एकजना अमेरिकाबाट फोन गरेको एकजना साथी, कति दुखी थियो होला, कति पीडित थियो होला, कति कारुणिक छ, वाक्य अत्यन्त सामान्य छ, त्यसको अर्थ र व्याख्या कति गहिरो छ। मुलुकमा राष्ट्रस्थात्मक शासन प्रणाली स्थापना भएन भने म नेपालमै आउँदैन भने। दासहरूको बिगबिगी र जगजगी भएकै कारणले माओवादी आज यो आतङ्कवादबाट नयाँ स्वरूपमा परिभाषित गरिएको। यो कन्टेक्सुअल मात्रै हो, टेक्सुअल होइन। टेक्सुअल आधारमा उहाँको परिभाषा गर्ने हो भने उहाँहरू आतङ्कवादी नै हो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ डाक्टर महेन्द्र जङसा। नेपाली जनताको चरम आक्रोशको बेला यति बेला सडकमा राजावादीहरूको प्रदर्शन बढिरहेको छ र 15 गते राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन अघोषित रूपमा गर्ने भन्ने जुन राजावादीहरूको माहौल चलिरहेको बेलामा यो सरकारले जनताको जनमतबाट चाहिएका पात्र रवि लामिछानेमाथि प्रतिशोध साधियो भनिएको छ र आजको दिनमा ठ्याक्कै भन्नुपर्दा रवि लामिछाने छुट्छ, सर्वोच्च अदालतबाट रवि लामिछानेले न्याय पाउँछन् या सफाई पाउँछन् भनिरहेको अवस्थामा सर्वोच्च अदालतले उच्च अदालतको आदेश सदर गरेको छ। रवि लामिछाने के अब 84 भन्दा पछाडिसम्म पनि खोरमै हो भन्ने अब प्रश्न उब्जिने वाला छ। र के भन्न चाहनुहुन्छ तपाईँ? एउटा वरिष्ठ अधिवक्ता पनि हो, कानुनको ज्ञाता पनि हो।
म यो जुडिसियल डिस्कोर्समा, जुडिसियल प्रोसेसमा प्रवेश गरेको विषय भयो एउटा विषय। अर्को विषय के हो भन्नुहुन्छ भने कहिलेकाहीँ अयोग्यताले जुन क्षति पुर्याउँछ नि, रवि लामिछानेलाई एउटा के जज गर्न उहाँले सक्नु भएन भन्दाखेरि यो शासकहरूको रूप के छ, स्वरूप के छ, प्रकृति के छ, त्यो विषय चाहिँ उहाँको परिणाम त के भयो भने रवि लामिछानेजीको विषयमा सहकारी ठगीको जुन अभियोग लगाइएको छ त्यो अभियोग जुडिसियल माइन्डले र संविधानद्वारा निर्दिष्ट भएको जुन अदालतको जुन अदालत भनेर जुन भनिन्छ त्यो मापदण्डबाट हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने रवि लामिछाने निर्दोष देखिन्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकायको माल प्र्याक्टिस अफ ल अर्थात् कानुनको कदाचारीय प्रयोगबाट अदालत उन्मुक्त त्यहाँबाट बाहिर आउन सक्ने अवस्था चाहिँ विद्यमान हुँदैन। र मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो राज्य पक्षको अनुसन्धान र अभियोजनको माल प्र्याक्टिस अफ लको चाहिँ जुन अभ्यास छ त्यो अभ्यासबाट अदालत मुक्त हुन सकेन भन्ने अवस्था चाहिँ अहिलेसम्मका घटनाक्रमले त्यो देखाउँछ। मैले यसभन्दा अगाडि पनि एउटा थोरै विषयमा रवि लामिछानेको विषयमा यहाँलाई निवेदन गरेको थिएँ। अब रवि लामिछानेले आफ्नो पोलिटिकल डिस्कोर्स परिवर्तन गर्न सकेन भने त्यो हुने परिणाम चाहिँ यही हो। त्यस कारणले अब रवि लामिछानेले कसैको म हलीका रूपमा, कसैको भतुवाका रूपमा, कसैको दासका रूपमा
भनेको आजको दिनमा रवि लामिछाने गणतन्त्रवादी शीर्ष दलका हली भएका छन्।
हो, गणतन्त्रको होइन, यो त साम्राज्यवादी र विस्तारवादी र पुँजीपतिका दलाल र त्यो दलालहरूको दासका रूपमा रवि लामिछानेजीले जुन परिचय बनाउनु भएको छ नि, त्यस कारणले यिनीहरू शासक होइनन्।
कसको हली भए?
नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीलाई चाहिँ नि के अरे तपाईँको चाहिँ हामीले शासक भन्यौँ भने तपाईँ अहिले पनि यिनीहरूलाई शासक भन्यौँ अर्थात् यिनीहरूलाई नेता भन्यौँ भने अहिले पनि तपाईँ हामी राजनीतिक शास्त्रीय दृष्टिकोणबाट र राजनीतिक चेतनाका दृष्टिकोणबाट हामी अन्धयुगमा छौँ भन्ने कुराको पुष्टि हुन्छ। त्यस कारणले यी दलालहरूको जुन मैले अघि तपाईँलाई यहाँ निवेदन गरेँ, साम्राज्यवादी, विस्तारवादी, पुँजीपतिका दलालहरूको दासत्वको भूमिकामा रहेर भतुवाई गर्न छोडेपछि, त्यसको भतुवाई गर्न छोडेर राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्वर्णिम चेतनाको सुशासनबाट आफूलाई चाहिँ के अरे गभन हुने र गाइडेड हुने बाटोमा नलाग्ने हो रवि लामिछाने भने रवि लामिछानेको आम भविष्य आज जे छ त्यही गति हुन्छ। त्यस कारणले
यो त रवि लामिछानेको पाटोमा भयो। अर्को पाटोबाट चाहिँ मैले अघि सुरुमै निवेदन गरेँ यहाँलाई, अहिले राजसंस्था पुनर्स्थापनाको मुद्दा जोरदार तरिकाले सडकमा फ्लोरमा आएको छ। 15 गतेबाट राजावादीहरूको अनावरत रूपमा आन्दोलन गर्ने र राजेन्द्र लिङ्गदेनकै अनुसार भन्ने हो भने त अझ प्रधानमन्त्रीलाई भाग्नको लागि हेलिकप्टरसम्मको सुविधा दिने भनेर भनेका छन् र प्रधानमन्त्रीले जवाब स्वरूप भन्नुभएको छ धुलो पिठो पार्छौँ अब राजावादीलाई भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
त्यो त धुलो पिठो कहिलेकाहीँ हामीले के हुन्छ भन्नुहुन्छ भने कोही असन्तुलित भयो, कोही विचलित भयो, कोही हतारियो, कोही आत्तियो भने त्यसको जवाफ हुँदैन। अहिले तपाईँले भनेका प्रधानमन्त्रीजी असन्तुलित हुनुहुन्छ।
खड्गप्रसाद ओलीज्यू,
तथ्यले के स्थापित गर्यो? तथ्यले के स्थापित गर्यो? प्रधानमन्त्रीले भाषण गर्दा गर्दै, तपाईँले भनेको प्रधानमन्त्रीले भाषण गर्दा गर्दै जनता उठेर गए, एउटा विषय। दुबईमा के नारा लाग्यो, दुईटा विषय। अमेरिकामा के नारा लाग्यो, तीनटा विषय। र यहाँ टुँडिखेलमा के नारा लाग्यो, चारवटा विषय। र प्रधानमन्त्रीको अभिव्यक्तिमाथि उत्तर आधुनिक कालको सामाजिक सञ्जालमा स्वर्णिम चेतनाबाट व्यक्त भएको विचारले के बिम्ब गर्दछ, के बिम्ब गर्दछ? हो, यो तथ्यका आधारमा हेर्दाखेरि चाहिँ नि राजेन्द्र लिङ्गदेलजीले जुन भन्नुभएको विषय जुन छ त्यो विषय सार्थक ढङ्गले पुष्टि हुन्छ र तपाईँले भनिएका
ए भनेको प्रधानमन्त्रीलाई भाग्नको लागि हेलिकप्टर दिने तपाईँहरू?
दिने त्यो दिनुपर्छ भन्ने अभिमत नेपाली जनताको छ। नेपाली जनताको अभिमत यी तथ्यले स्थापित गर्यो। र अर्को मैले तपाईँलाई एउटा काम लगाएँ, मैले एउटा अनुसन्धान गर्नुहोस्।
डाक्टर साहब तपाईँलाई यहीँ कस्तो अनुसन्धान?
अनुसन्धान कस्तो गर्नुहोस् भने विश्वको इतिहासमा, आजसम्मको इतिहासमा विदेशी भूमिमा आफ्ना नागरिकहरूले मुर्दाबादको नारा लगाएको प्रधानमन्त्री को छ भन्ने तपाईँले एकचोटि टेस्ट गर्नुहोस्।
तर सामाजिक
त्यस कारणले अब त्यो निजतालाई, त्यो बहिष्कारितालाई, त्यो निजतालाई, त्यो सबैभन्दा घृणित अवस्थालाई एकचोटि तपाईँ हामीले विचार गरौँ र कसले भनेको, कसले व्यक्त गरेको विचार चाहिँ
ठिक हो।
कुन तथ्यसँग बढी मिलाप राख्छ भन्ने कुराको एकचोटि जज गरौँ। त्यसपछि तपाईँ हामीले जवाफै दिनु पर्दैन।
जस्तो डाक्टर साहब यही कुरामा मैले तपाईँलाई जोडेँ, कुनै एउटा अदालतले कुनै एउटा व्यक्तिलाई अनुसन्धानकै क्रममा राखिरहँदाखेरि धरौटी पनि लिने र धरौटी लिइसके पछाडि फेरि खोरमा पनि हाल्ने, यो अलिकति ठ्याक्क हेर्दाखेरि न्यायिक जस्तो त देखिँदैन। कानुनी रूपमा के छ?
होइन, न्यायको त यहाँ प्रश्नै कुरा नगर्नुहोस् न तपाईँ। यहाँ चाहिँ न्यायको प्रश्नै न, हामीले के विधिको अवलम्बन गऱ्यौँ भन्नुहुन्छ भने यो गणतान्त्रिक शासन प्रणाली हो। त्यस कारणले मैले म होइन, म त्यस कारणले त भन्दैछु त, त्यो सुन्दर भयो त यस्तो भयो त, सुन्दर भएकै कारणले अहिले तपाईँले यो प्रश्न गर्न बाध्य हुनु।
विश्वको सुन्दर व्यवस्था डाक्टर साहब।
हामीले के गर्यौँ, कस्तो विधि तय गऱ्यौँ भन्नुहुन्छ भने खरदार र मुखिया नहुने व्यक्ति सम्माननीय हुने, अब के अरे सम्माननीय हुन सक्ने के अरे तपाईँको चाहिँ विधिको के अरे स्थापित गऱ्यौँ, विधिको स्थापित गऱ्यौँ। कसैको कार्यकर्ता भएकै कारणले राज्यको सबैभन्दा माथिल्लो के अरे पदस्थापनमा पुग्ने विधिको तय गऱ्यौँ, विधिको तय गऱ्यौँ। अनि कसैको दासत्व, कसैको के अरे हली भएकै कारणले सार्वजनिक पदस्थापनमा आफूलाई पुग्ने खुड्किलो बनाउने विधि तय गर्यौँ। हो, त्यस कारणले कुनै व्यक्तिको विषयमा, कुनै संस्थाका विषयमा अब प्रश्न गर्ने अवस्थै रहेन क्या।
भनेको न्यायालयमाथि त आज दिन प्रतिदिन जनताको आक्रोश, सुन्नुहोस् न।
अब होइन, न्यायालयकै प्रश्न होइन नि, को प्रति आक्रोश छैन, को प्रति आक्रोश छैन क्या। मैले तपाईँलाई यहाँभन्दा अगाडि पनि एउटा प्रश्न पुग्नु, त्यो प्रश्न सम्बन्धित कहाँ पुग्यो पुगेन मलाई त थाहा भएन। प्रधानमन्त्री हुँ भन्नेले एउटा क्रिया गरे हुन्छ, यो मुलुकमा यो निकाय भ्रष्टाचार नगरेको निकाय छ भनेर एउटा निकाय मात्रै देखाए हुन्छ, एउटा निकाय
मैले त तपाईँलाई अघिल्लो पटक नै यसको जवाब दिइसकेको छु डाक्टर साहब।
हो।
भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचारीको अनुहार पनि नहेर्ने प्रधानमन्त्री, प्रधानमन्त्री कार्यालय नै भ्रष्टाचार मुक्त छ नि।
त्यस कारणले गिरिबन्धु घटेको हो, त्यस कारणले ललिता निवास घटेको हो, त्यस कारणले के अरे अर्थ मन्त्रालयतिर मुसा दौडेका हुन्छन्, त्यस कारणले सरकारी सबै जग्गा के अरे तपाईँको व्यक्तिका नाममा व्यक्तिकरण गरिएको हुन्छ, त्यस कारणले जङ्गल चाहिँदैन भन्ने अभिव्यक्ति आउँछ, त्यस कारणले भूमि सम्बन्धी ऐन संशोधन हुन्छ, त्यस कारणले के अरे चेक अनादर सम्बन्धी विषयवस्तुहरू के अरे आउँछन्। त्यस हो, त्यो वाक्य भनेका कारणले त्यो अवस्था सिर्जना हुन्छ। त्यस कारणले मैले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने, अनि अर्को विषय मैले तपाईँलाई बडो विनम्रतापूर्वक निवेदन गरेँ, संसारमा म कम्युनिस्ट हुँ भन्ने व्यक्ति स्वयं कार्ल मार्क्स पनि एउटा वाक्य सत्य बोलेको देखाइदिनुहोस् र एउटा क्रिया जनताको र राष्ट्रका हितमा गरेको एउटा क्रिया पनि देखाइदिनुहोस् न।
भनेको तपाईँको घुमाइफिराइ कुरा नेपाल मात्रै होइन, विश्वमै कम्युनिजम भन्ने कुरा छैन।
कम्युनिस्ट भन्ने त छँदै छैन। जस्तो तपाईँको के गर्छ, पुँजीवादी शासन व्यवस्थाको कानुन भनेको जनता, सर्वहारा जनतालाई दण्डित गर्ने साधन हो।
त्यसो भए कम्युनिस्ट भन्नेहरू चाहिँ को हुन् डाक्टर साहब?
यी भन्नेहरू त्यस कारणले त मैले भने त, मैले त्यस कारणले के भन्ने गरेको छु भने यो दुर्जन प्रजातन्त्र हो, आयातित लोकतन्त्र हो, आतङ्कवादी धनयुद्धको गणतन्त्र हो। हामीले कसरी स्थापित गर्यौँ भन्नुहुन्छ भने बैङ्क लुट्नेले बैङ्क बनाउँछ भन्ने परिकल्पना गर्नुहुन्छ तपाईँ? पैसासँग जनताको गर्दन साट्नेले मुलुक बनाउँछ भन्ने क्यारे तपाईँले चाहिँ नि क्यारे सर्वहाराको अधिनायकत्व स्थापित गर्छ भन्ने अर्थमा तपाईँले बुझ्नुहुन्छ? सम्भव छ त्यो? त्यस कारणले के हो भन्नुहुन्छ भने एज अ होल कम्युनिस्ट तानाशाही व्यवस्था त्यो अपराधतान्त्रिक शासन व्यवस्था हो, भ्रष्टतान्त्रिक शासन व्यवस्था हो, भ्रष्टतान्त्रिक शासन व्यवस्था हो। यो दुर्जन र जनताका विरुद्धमा हरकत गर्ने शासन व्यवस्था हो। त्यस कारणले हामीले त्यो अर्थमा बुझ्न आवश्यक छ क्या।
जस्तो डाक्टर साहब, हामी रवि लामिछानेकै प्रसङ्गमा थियौँ आजको दिनमा। रवि लामिछानेले जीबी राई लुकाएको छ भन्ने गृहमन्त्री, अहिलेका गृहमन्त्री जो हुनुहुन्छ रमेश लेखक, नेपाली कङ्ग्रेसका नेता, सायद उहाँ कानुनकै विद्यार्थी पनि हो क्यारे जहाँसम्म लाग्छ मलाई। भिजिट भिजा र मानव तस्करी प्रकरणमा मुद्दा खेपिसकेका कर्मचारीले आज उहाँको गृह प्रशासन चलाइरहेका छन्। तर आज पनि गृहमन्त्रीज्यू रवि लामिछानेलाई पूर्ण रूपमा ठग बनाउनको लागि या अपराधी करार गर्नको लागि लागि पर्नु भएको छ भन्ने आज सामाजिक सञ्जालमा यत्रतत्र आउने गर्छ। उहाँकै जो वरिपरि बस्ने सचिवालयका कर्मचारीहरू, दागी कर्मचारीहरू छन्, जुन बरामद गरेको फोनबाट प्रमाण भेटिन्छ भन्ने कुराहरूसम्म आइसके सबै कुराहरू, अब पनि गृहमन्त्रीज्यूले नैतिकताको आधारमा कसरी त्यो सिटमा बस्ने भन्ने जनताको प्रश्न छ डाक्टर साहब।
होइन हो, नैतिकता भएन अनैतिकता हुन्छ, अनैतिक भयो भने के हुन्छ?
जनताले सोधेको जनताले खोजेको नैतिकता गृहमन्त्रीज्यूसँग छैन।
त्यस कारणले कहाँ तपाईँले पहिला एज अ होल उहाँको चाहिँ पृष्ठभूमि हेर्नुहोस् क्या। म व्यक्तिगत रूपमा उहाँलाई अत्यन्तै आदर गर्छु, उहाँ उमेरभन्दा मभन्दा जेठो हो, मैले एक दुईचोटि भेटघाट पनि भएको छ, म चिन्दछु पनि उहाँलाई। उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न, बिर्सिनुभयो छैन, त्यो उहाँको जिम्मा विषय हो।
तपाईँ सम्मान गर्नुहुन्छ।
अब म व्यक्तिगत रूपमा उमेरले बढी भएको कारणले र स्थापित के स्थापित भयो भन्नुहुन्छ भने मैले त्यस कारणले बडो विनम्रतापूर्वक एकचोटि तपाईँले यो समाचार पुर्याइदिनुहोस्। गृह मन्त्रालयका विषयमा, गृह मन्त्रालयले गर्नुपर्ने क्रियाका विषयमा उहाँले आज कति दिन भयो गृहमन्त्रीको रूपमा भूमिका निर्वाह गरेको, एउटा क्रिया के अरे गृह मन्त्रालयले गर्ने भूमिका निर्वाह गर्नु भएको छ कि छैन? त्यस कारणले जनताले त्यो प्रश्न सोध्ने जनताको नैसर्गिक हक र त्यो प्रश्न सोध्ने विषय स्वाभाविक रूपमा रहिरहन्छ।
ग्रासरुटका जनताहरूले जो
त्यस कारणले त मैले के भनेको छु भन्नुहुन्छ भने उहाँहरूले उहाँको पृष्ठभूमिले यो देश र नेपाली जनताका निमित्त कुनै एउटा सिङ्गल एउटा काम मुलुकका लागि गरेको देखाउनुहोस् न, अनि तपाईँ अनि त्यो प्रश्न सोध्नुहोस् कि उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो कि भएन। उहाँले केही गरेकै छैन देशका निमित्त, जनताका निमित्त केही गरेकै छैन। उहाँहरूले गर्ने भनेको त आफ्नो पेट प्रणालीका निमित्त, आसेपासेका निमित्त। तपाईँले बडो दुःखका साथ मैले तपाईँलाई यो वाक्य बोलिराखेको छु। उहाँले न्यायाधीश नियुक्तिमा भागबन्डा खोज्नुभयो भन्ने प्रश्न संसदमा उठ्यो। त्योभन्दा निर्जल, त्योभन्दा दुर्जन, त्योभन्दा निजताको प्रकाशता के हुन्छ?
गृहमन्त्रीज्यूको आज राजीनामा चाहियो।
त्यो अर्को विषय के हो भन्नुहुन्छ भने एउटा गृहमन्त्रीका विषयमा यो नैतिकताका रूपमा र कानुनी रूपमा चाहिँ नि के अरे तपाईँको चाहिँ त्यो गृहमन्त्रीको पदस्थापनामा बस्न योग्य छैन भन्ने कुरामा अहिले के अरे सर्वोच्च अदालतमा एउटा निवेदन लिएर गएको भन्ने चर्चा परिचर्चा सुनेको छु, मैले भेरिफाई त गरेको छैन। अब त्यो अवस्था, त्यो अनैतिकता, त्यो आचरणहीनता, त्यो दुर्लभता, त्यो निजताका विषयमा हामीले बोल्यौँ भने तपाईँ हाम्रो योग्यता पनि खस्किन्छ, समाप्त हुन्छ। त्यस कारणले यति तल्लो लेभलको जुन हरकत जुन भइराखेको छ त्यो अत्यन्तै के हो तपाईँको भने त्यो विषय चर्चा लायकै विषय होइन क्या,
ए भनेको गृहमन्त्रीको जिउको बारेमा चर्चा गर्न कुनै जरुरत छैन।
चर्चा गर्नु होइन। यो शासन प्रणालीका शासक उहाँलाई मात्रै भनिनँ मैले, यो प्रणालीका शासकहरूको बारेमा। त्यस कारण त मैले अघि तपाईँले एउटा प्रश्न सोद्धाखेरि रवि लामिछानेजीको भतुवाईको विषय चर्चा गरेको थिएँ नि। अब रवि लामिछानेजीले अब यो गणतान्त्रिक शासन प्रणालीको शासकको विषयमा हेर्नुहोस् त, नक्कली बुटा आफ्ना नागरिकलाई नक्कली विदेशी बनाएर अमेरिकामा बेचेको भन्ने त्यो अभियोग हेर्नुहोस् त, सुन्दा के लाग्छ तपाईँलाई?
तर
विश्वको कुन शासकले
नक्कली भुटानी शरणार्थी प्रकरणमा फाइल अगाडि बढाइसके पछाडि दुई भाउजूहरूको अनुहार छर्लङ्ग देखिसके पछाडि रवि लामिछाने माथि नेपाली कङ्ग्रेस र एमाले मिलेर स्वयं प्रतिशोध साध्यो भन्ने जनताको आरोप छ।
हो कुन हो त्यही राति चाहिँ बालकोटतिर सवारी भएको थियो अरे भन्ने सुनिन्थ्यो होइन, त्यही राति सवारी भयो अरे भन्ने सुन्यो होइन।
हो हो।
मुलुक त्यो गतिमा छ। ल एउटा विषय मैले तपाईँलाई फेरि भने, भाउजूहरूको हरकत, हामी गणतन्त्रमा छौँ, भाउजूहरूको हरकत त्यस्तो हुन्छै हुँदैन भनेर तलतिर माथितिर दक्षिण उत्तर दक्षिणतिर पनि एकचोटि परीक्षण गर्नु न, हामी त्यो अवस्थामा छौँ। त्यस कारणले कुनै पनि पार्टिकुलर एउटा चाहिँ व्यक्तिका विषयमा होइन, यो समग्र प्रणालीका विषयमा प्रश्न उठेको छ र स्वर्णिम चेतनाले यो भ्रष्टतान्त्रिक शासन प्रणालीको खारेजी, अन्त्य, मृत्युवरण र सुशासनयुक्त राजन प्रणाली अर्थात् राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यतालाई को अपेक्षारत रहेर जेठ 15 को चाहिँ जुन अवस्था सिर्जना हुन लागेको छ नि, हो यसैको परिणाम हो। त्यसकारणले जेठ 15 को जुन अवस्था होइन, यति आउँछन् भन्ने होइन।
जेठ 15मा जनताहरू कति आउलान् सडकमा डाक्टर साहब?
अब आम नेपाली जनताले के भइसक्यो भने, तपाईँले आम नेपाली जनताले, आम नेपाली जनता जो देशभित्रका छन् र देश बाहिर पनि छन्, आम नेपाली जनताले, मलाई एकजना अमेरिकाबाट फोन गर्यो एकजना साथीले, के भन्यो थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
कति दुखी थियो होला, कति पीडित थियो होला, कति कारुणिक छ, वाक्य अत्यन्त सामान्य छ, त्यसको अर्थ र व्याख्या कति गहिरो छ। मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना भएन भने म नेपालमै आउँदैन भन्यो। अनि यो एकजना आइसकेको साथीले के भन्यो मलाई भन्दाखेरि, म अहिलेसम्म त नेपालमा राष्ट्रसंस्थात्मक शासन प्रणाली आइसक्नु पर्ने, किन आएन डाक्टर साहब भनेर प्रश्न गर्यो। त्यस कारणले मान्छे त्यति उद्वेलित छन्, त्यति लालायित छन्, त्यति आशावादी छन् र त्यति अपेक्षाकृत छन् मानिसहरू। त्यस कारणले यो व्यवस्थाको स्वाभाविक अन्त्य
अब यो त एउटा पाटो भयो।
त्यो
राजसंस्था डाक्टर साहब, राजसंस्था पुनर्स्थापना हुने हो भने अब नेपाली जनताहरूले ज्ञानेन्द्र शाहलाई स्वीकार गर्दैनन् र हिजोको दिनमा वीरेन्द्र राजा आजसम्म पनि बाँचेको भए राजा स्वीकार्थ्यो भने स्वयं प्रचण्डहरूले पनि ज्ञानेन्द्रलाई स्वीकार गर्दैनौँ भनेको अवस्था छ। र यदि दलहरूले नचाहेको बेलासम्म र नेपाली जनताहरूले नचाहेको बेलासम्म, दल र जनता नमिलेसम्म नेपालमा राजसंस्था पुनर्स्थापना हुनको लागि निकै कठिनै पर्छ। कि त विद्रोहात्मक ध्वंस नै हुनु पर्यो, विध्वंस हुनु पर्यो, होइन भने शान्तिपूर्ण तरिकाले हुँदैन। र त्यो हुनको लागि चाहिँ युवराज सायद हृदेन्द्रलाई अब राजा बनाउनु पर्छ भन्ने पनि सामाजिक सञ्जालमा माग चर्के रूपमा उठेको देखिन्छ। के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँले?
होइन। यसका विषयमा के हो भन्नुहुन्छ भने, तपाईँले जसको नाम प्रचण्डको नाम लिनुभयो, उहाँले आतङ्कवादको अर्को छडी व्यक्त गरेको, अर्को चाहिँ के अरे आतङ्कवादको नयाँ स्वरूप र प्रकृति अभिव्यक्त गरेको हो।
तपाईँ प्रचण्डलाई आतङ्ककारी भन्दै हुनुहुन्छ आज पनि?
सुन्नु कसले? त्यो त स्थापित हो नि। 17,000को ज्यान के भएको छ? अनि कतिवटा बैङ्क लुटिएका छन्? अनि हिजो बैङ्क लुट्दाखेरिको आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्था के छ?
त्यो त नेपाली जनताहरूको वर्ग उत्थान गर्नको लागि हात हतियार किन्नको लागि ब्याङ्क लुटेको भन्नुभयो प्रचण्डले।
अनि भुलको छोराछोरीको अवस्था के छ? कालीबहादुर खान कहाँ छन्? आफ्नी छोरी कहाँ छन्? आफ्नी कान्छी बुहारी कहाँ छन्? अनि भुल र कालीबहादुर खामहरू कहाँ छन् आज? अनि 17,000को रगत बग्दाखेरि आफू कहाँ कहाँ हुनुहुन्थ्यो? त्यति बेलाको कानुनले निर्दिष्ट गरेको, नेपाली काङ्ग्रेस र नेकपा एमाले बनाएको कानुन अनुसार उहाँहरू आतङ्कवादी हो,
माओवादी आतङ्कवादी हो।
आतङ्कवादी हो। परिस्थिति परिवर्तन भयो, दासत्वकरण भयो मुलुकका दासहरूको बिगबिगी र जगजगी भयो। दासहरूको बिगबिगी र जगजगी भएकै कारणले माओवादी आज यो आतङ्कवादबाट नयाँ स्वरूपमा परिभाषित गरिएको। यो कन्टेक्सुअल मात्रै हो, टेक्सुअल होइन। टेक्सुअल आधारमा उहाँको परिभाषा गर्ने हो भने उहाँहरू आतङ्कवादी नै हो। किनभने त्यो कानुन थियो, त्यो कानुनलाई अदालतले पनि यो संविधान सम्मत छ भन्ने के अरे फैसला गरेको थियो। त्यस कारणले त्यो विषय हो। त्यस कारणले प्रचण्डले के विषय व्यक्त गर्यो अर्थात् आतङ्कवादले के विषय व्यक्त गर्यो भन्ने कुरा चाहिँ मेरो विषयका हकमा चाहिँ त्यो चर्चायोग्य विषय हुँदैन। आतङ्कवाद जात हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन, परम्परा हुँदैन, प्रथा हुँदैन, मौलिकता हुँदैन, इतिहास हुँदैन आतङ्कवादको। त्यस कारणले आतङ्कवाद जहिले पनि आतङ्कवाद हो र आतङ्कवादले व्यक्त गरेका विचार यो के अरे तपाईँको चाहिँ सुशासनयुक्त समाज र सुशासनयुक्तको मनुष्यका जीवनका निमित्त यसले धेरै महत्त्व राख्दैन।
सर्वोच्च अदालतले एउटा, सुन्नुहोस् न, सर्वोच्च अदालतले एउटा चेतावनी दिएको छ जुन विषयमा हामीले चर्चा गरिरहेका छौँ।
म
सर्वोच्च अदालतका न्यायाधीशहरू विरुद्ध र सर्वोच्च अदालतले या न्यायिक निकायले गरेको जुन फैसलाहरू छन्, यी फैसलाहरू विरुद्ध बोल्यो भने कारवाही गर्ने चेतावनी दियो सर्वोच्च अदालतले सिधै। के भन्न चाहनुहुन्छ?
होइन, सर्वोच्च अदालतले चेतावनी दिन सक्दैन।
दियो, समाचार आयो।
सर्वोच्च होइन, समाचारका विषयमा कसले के बुझ्यो त्यो बुझ्ने विषय, त्यो कसले कसको चेतनाले के बुझ्छ भन्ने कुराको त्यो अर्थ नराखौँ। तर विषयवस्तु के हो भने अदालतका विषयमा स्थापित मान्यताका आधारमा र स्थापित प्रबन्धका आधारमा, स्थापित व्यवस्थाका आधारमा समालोचना गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, दृष्टिकोण अभिव्यक्त गर्न पाइन्छ र त्यो गर्न पाइन्छ। र यसको अर्थ यो होइन कि अदालतको अवहेलना गर्न पाइन्छ अथवा अदालतको मानहानि गर्न पाइन्छ भन्ने होइन। त्यस कारण स्वस्थ समालोचनाले न्याय प्रबन्धको विकास गर्छ, अदालतको रूपान्तरण गर्छ, अदालतले के अरे न्याय र समन्याय स्थापित गर्ने मापदण्डको विकास गर्छ, न्यायकर्मीहरूको
जस्तो यस्ता अदालतले, सुन्नुहोस् डाक्टर साहब, अदालत बोल्न सहजै बोल्दैन भनेको अदालत झ्याप्प ध्याप्प बोल्दैन। अहिलेको अवस्थामा अदालत बन्द।
अदालत बोल्ने होइन, अदालतले लेख्ने हो। अदालतको बोली के अरे अक्षरबाट बिम्ब हुन्छ, बाह्रखरीबाट बिम्ब हुन्छ भनौँ न हामीले। त्यस कारणले चाहिँ नि अदालतले यो किसिमको चेतावनी दियो भनेर कुल चेतनाले
तर जनतासँग त अदालत त सर्वोच्च अदालत डराएको जस्तो देखियो नि त।
होइन,
न्यायाधीशहरू विरुद्ध टिप्पणी नगर्नु भनेर चेतावनी दिने अवस्था किन बन्यो?
डराउने होइन, डराउने, भगाउने, लुट्ने भन्ने विषय चाहिँ के अरे तपाईँको न्यायको रोहमा र समन्यायको रोहमा चाहिँ त्यो विषयहरू आउँदैन। त्यो कसैले कुन चेतनाले लेख्यो म त्यो विषय त भनिनँ, त्यो विषयको चर्चा गर्न लायक देखिनँ। तर सर्वोच्च अदालतले नागरिकलाई चेतावनी चाहिँ दिँदैन, दिन पनि मिल्दैन। दिएको छ भने पनि त्यो गैर कानुनी र गैर संवैधानिक छ, गैर संवैधानिक हुन्छ। त्यस कारणले चाहिँ के हो भन्नुहुन्छ भने सर्वोच्च अदालतले यो चेतावनी दियो भन्ने विषयमा म विश्वस्त छैन र दिन सक्दैन।
ठ्याक्क जस्तो आज राजसभा सभापति रवि लामिछानेलाई थुनामै राख्ने आदेश दिने क्रममा न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालले यस्तो चेतावनी दिएका हुन् भन्ने भित्र समाचार रहेछ।
होइन,
बाहिर सर्वोच्चले भन्ने रहेछ, भित्र खोलेर हेर्दाखेरि चाहिँ ठ्याक्कै भन्नुपर्दा न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालले यो चेतावनी दिनुभएको रहेछ। अब
होइन, यसो त्यो विषय यो केबाट निस्केको
यो एउटा मेन स्ट्रिम पोर्टल नेपाल प्रेसबाटै आएको।
होइन, यो विषयको सत्यता परीक्षण गर्नै पर्छ। यदि त्यो ढङ्गको देखिएको त्यो पत्रिकामा लेखिएको विषय सत्य हो भने यो विषय के हुन्छ भन्नुहुन्छ भने के अरे पार्लियामेन्ट्री के अरे स्क्रुटिनीको विषय बन्न सक्छ, पार्लियामेन्ट्री स्क्रुटिनीको विषय बुझ्नु, अथवा संसदले यसको विषयमा छानबिन गर्न सक्छ, बुझ्नुभयो कि भएन?
जनताले बुझ्ने भाषामा भनिदिनुहोस्।
र मलाई जहाँसम्म लाग्छ माननीय न्यायाधीशहरूबाट चाहिँ त्यो किसिमको चेतावनीयुक्त अवस्था सिर्जना, चेतावनी दिएको भन्ने विषय म विश्वास गर्दैन। किन भन्दाखेरि न्यायाधीश भनेको एउटा आचरण पनि हो, न्यायाधीश भनेको एउटा विवेक पनि हो, न्यायाधीश भनेको एउटा ज्ञान पनि हो, न्यायाधीश भनेको एउटा एक प्रकृतिको हरकत हुन्छ।
हो हो।
त्यस कारणले त्यो हरकत, त्यो आचरण, त्यो विवेक र त्यो ज्ञानमा बसेका व्यक्तिले कसैलाई चेतावनी दिए होलान् भन्ने विषयमा मलाई विश्वास लाग्दैन। दिएको अवस्था हो भने त्यो संसदको क्षेत्राधिकारभित्र पर्ने विषय हो।
किनभने जनता सुन्नुहोस्, आज
जनता अब अर्को विषय यसमा जघन्य रूपमा जोडिएर आएको विषय के छ भन्नुहुन्छ भने हरेक चिज लोकतन्त्रमा र गणतन्त्रमा हरेक चिज जनताले त्यसको परीक्षण गर्न पाउने अधिकार जनतामा निहित हुन्छ। त्यस कारणले नेपाली जनताले यदि त्यो क्रिया भएको हो भने परीक्षण गर्ने हक राख्दछन् र त्यसको परीक्षण गर्नुपर्दछ, हुनुपर्दछ। र मलाई जहाँसम्म के लाग्छ भन्नुहुन्छ भने यो विषय जुन मिडिया न्यायाधीश द्वयबाट त्यो विषयको मिडियामा आयो, त्यो विषय यदि यो विषय मान्य न्यायाधीशहरूबाट त्यो चेतावनी पुष्टि हुन सकेन भने मिडियाका उपरमा चाहिँ अवहेलनाको प्रश्न खडा हुन सक्दछ।
न्यायाधीश द्वयले जुन आयो भनेर मिडियामा जुन लेखिएको छ, यो त गम्भीर विषय आयो, सामान्य तर गम्भीर।
त्यो किसिमको छ, विषय गम्भीर हो।
जस्तो अहिलेको अवस्थामा चाहिँ जनताहरूमा एउटा चरम आक्रोश र नैराश्यताको भाव बढिरहेको छ। फैसला जो कोहीको फैसला पनि अलिकति समयमा भएको देखिन्छ, तर रवि लामिछानेको फैसला कुरा गर्ने हो भने अघिल्लो पटक जुन उच्च अदालतबाट आएको फैसला पनि सायद 8-9 बजेको अवस्थामा या समयमा आएको थियो। आजको फैसला पनि त्यस्तै ढिलाइ गरिएको छ र ठ्याक्कै यो कोइन्सिडेन्स भन्ने कि के भन्ने, फैसला आउनुभन्दा लगभग 2 मिनट अगाडि हामीले नै चर्चा गरेका थियौँ, अब बत्ती गयो फैसला आउँदैछ भनेका थियौँ, बत्ती गएको 2 मिनटमा फैसला आएको थियो। यो अन्धकारमा गर्ने फैसला, अन्धकारमा गर्ने गठबन्धन, मध्यरातमा बनाउने सरकार, नेपालमा के पाक्दैछ डाक्टर साहब?
हो, त्यस कारणले भनेको, त्यस कारणले यो गणतान्त्रिक शासन व्यवस्था हो, यो अप्रजातान्त्रिक शासन व्यवस्था हो, यो दुर्जन प्रजातन्त्र हो, यो आयातित लोकतन्त्र हो, यो धनयुद्धको गणतन्त्र हो। यी गणतन्त्रका स्वाभाविक लक्षणहरू
भन्न खोजेको गणतन्त्रमा जे काम हुन्छ मध्यरातमा हुन्छ।
होइन। जे क्रिया हुन्छ त्यो गैर संवैधानिक र गैर कानुनी र जनता र राष्ट्रका विरुद्धमा हुन्छ भन्नेको पुष्टि हो।
जस्तो
एउटा कुनै व्यक्तिले यो क्रिया गर्यो भन्ने प्रसङ्गमा हामी सीमित रहनु हुँदैन।
तर राजसंस्था बोक्नेहरूलाई र राजाहरूलाई जो राजसंस्था जुन संस्था छ त्यसलाई भूत पिशाचको संज्ञा दिने स्वयं गणतन्त्रवादी शासकहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, तर उहाँहरूले गर्ने फैसला, उहाँहरूले गरिरहेका क्रिया, उहाँहरूले गरिरहेका गठबन्धनका समय भनेको स्वयं आफू चाहिँ भूतप्रेतको समयमा काम गर्ने।
तर होइन, यता सुन्नुहोस्, त्यस कारणले यिनीहरूको हामीले बारम्बार यो प्रश्नमा खडा गरेका छौँ अथवा यो सार्वजनिक बहसको विषय बनेको छ। आम नेपाली जनताले आफ्नो स्वर्णिम चेतनाबाट एउटा अभिमत व्यक्त गरिसकेको अवस्था छ, जस्तो सामाजिक सञ्जालले पनि त्यसको बिम्ब गर्दछ। क्यारे तपाईँको चाहिँ संसदप्रति नेपाली जनताको दृष्टिकोण के छ, कार्यपालिकाप्रति नेपाली जनताको दृष्टिकोण के छ, न्यायपालिकाप्रति क्यारे नेपाली जनताले न्याय प्राप्त गरेका छन् कि छैनन् भन्ने कुरो विषयको त्यो विषय पनि क्यारे तपाईँको चाहिँ नि क्यारे चर्चाको क्यारे एउटा दृष्टिकोण आइसकेको अवस्था छ कि। त्यस कारणले एउटा कुनै विषयका सन्दर्भमा, एउटा कुनै विषयकै मात्र सन्दर्भमा हामी सीमित भयौँ भने हामी अत्यन्त सङ्कीर्ण देखिन्छौँ। रवि लामिछाने जस्ता हजारौँ व्यक्तिहरू छन्, जस्तो तपाईँको यहीँ अहिले तपाईँको अगाडि भनौँ नि टेरामेक्समा के भयो, एउटा मोहनबहादुर बस्नेत बिचरा के अरे नेपाली काङ्ग्रेसको आयो, बिचरा भन्नुपर्ने अवस्था आयो।
बिचरा भन्नुपर्ने अवस्था आयो डाक्टर साहब।
त्यसै हैसियतका गोकुल बास्कोटाको हैसियत के भयो?
भन्नु भएको छ नि, खुल्लम खुला भन्नुभएको छ गोकुल बास्कोटाले कि 70 करोड हान्दै हो।
अनि मुलुक कहाँ छ? हो, मुलुक कहाँ छ?
मुलुक त यहीँ छ डाक्टर साहब, विदेशमा।
नेपाली जनता कहाँ छन्? नेपाली जनताको न्याय कहाँ छ? न्याय कहाँ छ? अनुसन्धान कहाँ छ? अभियोजन गर्ने निकाय कहाँ छ? न्याय सम्पादन, न्यायको प्रक्रिया बिम्ब कहाँ छ? त्यसकारणले हरेक बिम्ब, त्यसकारणले हामीले के भन्यौँ भन्दाखेरि यो गणतान्त्रिक शासन व्यवस्थाको विकल्पमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना त्यतिले मात्रै सम्भव भएन। त्यो राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापनाले मात्रै त्यसलाई सम्भव तुल्याएन। त्यसकारणले हामीले के भन्यौँ भन्दाखेरि राज्यको पुनःसंरचना गर्न आवश्यक छ है। अब कार्यपालिकाको पनि संरचना पुनःसंरचना, व्यवस्थापिकाको पनि पुनःसंरचना, न्यायपालिकाको पनि पुनःसंरचना र राज्यको कर्मचारी तन्त्र र सैनिक र प्रहरी प्रशासनको पनि के अरे पुनःसंरचनाको आवश्यक छ है।
हामीले यो मुद्दामा चर्चा गर्दै गर्दा डाक्टर साहब, इन्टरनेसनल डेमोक्रेसी युनियन आइडियुले नेपालमा जारी राजसंस्था पक्षधरको आन्दोलनलाई नजिकबाट निहालिरहेको जनाएको छ।
हजुर छ
अन्तर्राष्ट्रिय लेभलमा नेपालमा जुन राजसंस्थाको मुद्दा उठेको छ यसलाई गम्भीर तरिकाले हेरिएको छ र विश्व राजनीति र जुन जियोपोलिटिक्सले चाहिँ यसलाई कुन रूपमा हेरिरहेको छ र भोलिको दिनमा कुन रूपमा नेपालमा अस्त्र फाल्छ भन्ने अर्को जौजौको विषय छ। किनभने नेपालमा जति पनि परिवर्तनहरू भएका छन् विदेशकी निकायहरूले केही न केही हस्तक्षेप जनाएको पक्कै पनि देखिएको छ। कि त युरोपेली युनियनहरूले, कि त अमेरिकाबाट सिधै, कि त भारत चाइनाहरूबाट चाहिँ नेपालमा कुनै पनि ठुला परिवर्तन हुँदै गर्दाखेरि साथ सहयोग नेगेटिभ या पोजिटिभ कुन तरिकाले हो भइरहेको अवस्था देखिन्छ। अब यसमा चाहिँ जियोपोलिटिक्सले कतिको असर गर्छ?
होइन, यसको सन्दर्भमा मैले प्रश्न भने इतिहासको यो दोस्रो आन्दोलन हो। र एउटा विषय तपाईँले के लेखेर राख्नुहोस् भने संसारमा भएका दलाली आन्दोलनहरू, भतुवा आन्दोलनहरू, दासत्वयुक्त आन्दोलन भतुवा हुन्छ, विदेशीको कलो खाएर गरिएको भतुवा आन्दोलन होइन।
आन्दोलन पनि भतुवा हुन्छ डाक्टर साहब।
त्यस कारणले मैले त तपाईँले जियो पोलिटिक्स जोडिहाल्नु, 2007 सालको भतुवाई भतुवाहरूबाट स्थापित आन्दोलन प्रजातन्त्र बन्यो 2007 सालमा।
ए
2046 सालमा दलालहरूले गरेको आन्दोलनका रूपमा स्थापित गरियो। 2007 सालमा भतुवाहरूले चाहिँ के अरे आन्दोलन गरेको भन्ने जुन दाबी गरे, जसको परिणाम नेपालको कार्यपालिकामा चाहिँ के अरे विदेशीको सचिव स्तरको व्यक्ति बस्ने भयो, जसका परिणाम चाहिँ नि कोशी सम्झौता भयो, के अरे तपाईँको त्यसभन्दा पछाडि गण्डकी सम्झौता भयो। 2046 सालको भतुवाई आन्दोलनले के अरे महाकाली सन्धि र टनकपुर सन्धि जस्ता जघन्य के अरे राष्ट्रहित विपरीतका सन्धि सम्झौता भए। त्यही भतुवाई आन्दोलनको जगमा स्थापित नेपाली काङ्ग्रेसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गरेको मन्त्रीमण्डलले मुलुकमा आतङ्कवादको जन्म दिएको अवस्था र 2062-63 सालको जुन आन्दोलन भयो त्यो आन्दोलन विदेशमा गए, विदेशमा बसेर नेपाली जनताको के अरे गर्दन रेटेर पैसा साटेर आफ्ना छोराछोरी बुहारीको चाहिँ र के अरे व्यक्तिगत स्वामित्वमा सम्पत्ति आर्जन गर्ने जुन आतङ्कवादी धनयुद्धको गणतन्त्र स्थापित गर्ने काम पनि यी आन्दोलन भनेको भतुवाई आन्दोलन, यिनीहरू हलीले गरेका आन्दोलन हो।
तर हरेक पटकको आन्दोलनमा त जनता नै सडकमा आएको छ डाक्टर साहब।
म भन्दैछु, होइन, म भन्दैछु त्यो भतुवाई गरेको आन्दोलन हो, त्यो हलीहरूले गरेको आन्दोलन हो, त्यो कमाराहरूले गरेको आन्दोलन हो। अबको आन्दोलन पृथ्वीनारायण शाहले राष्ट्रिय एकताका निमित्त गरेको नेपाल एकीकरणको जुन आन्दोलन अर्थात् अभियान छ, त्योभन्दा पछाडिको अब दोस्रो आन्दोलन हो। र हेक्का पनि के राख्नुपर्छ भने हेक्का संसारमा कुनै पनि देशमा राष्ट्रवादीहरूले गरेको आन्दोलन असफल भएको इतिहास छैन। त्यस कारणले यो आन्दोलन हिजोकै त्यही आन्दोलन हो भन्ने कन्टेस्टबाट हेरिनु हुँदैन। यो राष्ट्रवादीले गर्ने आन्दोलन हो, राजावादीहरूले गर्ने आन्दोलन हो, राष्ट्रसंस्थावादीहरूले गर्ने आन्दोलन हो।
भनेको 15 गतेको आन्दोलनले एउटा बिम्ब तयार गर्छ।
कसका लागि भन्दा प्रारम्भ गर्छ, त्यो आन्दोलनको प्रारम्भ गर्छ। अब त्यो के भयो भन्नुहुन्छ भने हिजो राष्ट्रसंस्थात्मक शासन प्रणालीको विचार जो जुन राजनीतिक शास्त्रीय दृष्टिकोण थियो नि, त्यो एउटा पार्टीमा सीमित थियो, एउटा पार्टीले सीमित थियो, एउटा समूहमा सीमित थियो, एउटा संसदमा दुई चारजना मान्छेले विचार अभिव्यक्ति गर्थे। बाटामा चिया पसलमा यो चाहिँ के अरे अब के भयो के अरे छलफलहरू विषयवस्तुको बारेमा उठाउनुहुन्थ्यो। अब जेठ 15 गतेको घटनाले के स्थापित गर्छ भन्नुहुन्छ भने अब राजनीतिक शास्त्रको एउटा हिस्साको मूर्त रूपतर्फ अगाडि बढेको छ है भन्ने कुरालाई चाहिँ जेठ 15 ले स्थापित गर्छ।
के भन्न चाहनुहुन्छ डाक्टर साहब, कोर्स परिवर्तन हुन्छ अब जुन 15 गते पछाडिको आन्दोलनबाट?
हुन्छ, मैले यसभन्दा अगाडि नै भनिसकेको छु, आज मात्र होइन। मैले जुन दिन के अरे मेरो राजनीतिक चेतना थियो, चेतनाको मेरो दिमागमा चाहिँ अवस्थिति आयो, त्यस दिनबाट मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने मुलुकका निमित्त, नेपालका निमित्त, नेपालको सर्वपक्षका निमित्त मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली अपरिहार्य छ, आवश्यक छ, आवश्यक छ। त्यस कारणले मैले राष्ट्रसंस्थात्मक शासन प्रणालीको बारेमा आफूलाई के अरे आफूलाई अभिमुखीकरण गरेको र मलाई के लाग्छ भन्नुहुन्छ भने मुलुकको निमित्त, नेपाल र नेपालीका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली अपरिहार्य छ, आवश्यक छ र 1, 2, 3 राष्ट्रसंस्था नेपालमा पुनः स्थापित हुन्छ, हुन्छ, हुन्छ।
1 2 3।
3
अर्को बाटो अघि तपाईँले भन्नुभयो यदि रवि लामिछाने सही छविको मान्छे हो र आफ्नो छवि जोगाउने हो भने चाहिँ राजसंस्था बोक्नुपर्छ भन्ने किसिमको एक किसिमको भाव डाक्टर साहबबाट आयो। यदि साँच्चीकै राष्ट्रको लागि केही गर्छु भनेर आएको मान्छे हो भने के भन्न चाहनुहुन्छ कि राष्ट्र?
होइन, रवि लामिछानेको विषयमा मेरो प्रष्ट विचार छ र रवि लामिछानेको विषयमा मात्र होइन, रवि लामिछानेको समग्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो के अनुरोध छ भने तपाईँहरू त्यो फिरन्ते युगमा प्रवेश नगर्नुहोस्। अब ती गफ चुड्ने निलो क्रान्ति भनेर चाहिँ भतुवाई गर्ने दिन गइसक्यो, त्यो भतुवाई गर्ने दिन गइसक्यो। अब मुन्रो डक्ट्रिन पनि गइसक्यो, त्यसको भतुवाई पनि गर्न छोडिदिनुहोस्। अब तपाईँहरू चाहिँ के अरे पढे लेखेको छु म टाई लाउँछु भन्ने दिन पनि अब तपाईँ गइसके। एउटा विषयमा चाहिँ तपाईँहरू के गर्नुहोस् भने मुलुकका निमित्त आवश्यकता र अपरिहार्यता के हो भन्ने कुराको के अरे स्थापित गर्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्नो पोलिटिकल डिस्कोर्स अब दासत्व, भतुवाई, हली, गोठालो र कमारोको भूमिकामा होइन, अब मुलुकको राष्ट्रवादी आन्दोलनमा राष्ट्रसंस्थात्मक शासन प्रणाली पुनर्स्थापना गर्नका निमित्त अगाडि आउन उहाँहरूलाई चाहिँ म के भन्छु भने अनुरोध गर्छु।
अब त्यो गर्नु भएन भने तपाईँहरूको पार्टी सभापतिको जुन गति छ, यो अपराधतान्त्रिक शासन प्रणालीका प्रतिशोधीहरूले, प्रतिगामीहरूले, अपराधतन्त्रीहरूले, टोरीवादीहरूले, टपरीवादीहरूले तपाईँहरूको हैसियत पनि त्यही अवस्थामा पुर्याउँछन्। त्यस कारणले सचेत रहन आग्रह गर्छु, विवेक पुर्याउन आग्रह गर्छु, ज्ञान र विज्ञानको सही सदुपयोग गर्न के अरे निवेदन गर्छु र इतिहासको त्यो 9000 वर्षको इतिहास र यही मुलुकमा जन्मेर यही मुलुकको नागरिकता बोकेको बिम्ब एकचोटि तपाईँहरूले प्रदर्शन गर्नुपर्छ भन्ने विषयमा म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् त, हामी फेरि भेट्नेछौँ डाक्टर साहब, नमस्कार।
ल, धन्यवाद।